आज एक हप्ता भइसक्यो। एक हप्ता भइसक्यो है यस्तो मौसम। बादल वर्षा बिजुली साउनको पानीले भन्दा पनि अहिले त असार नै छ है। म चाहिँ नि खास यहाँ चाहिँ किन आएको भने मेरो खोर्सानी हेर्नु आएको, मेरो खोर्सानी बारी है, खोर्सानी बारी हेर्नु आएको, भिडियो बनाउनु मन लागिहाल्यो। ल सिलामहरू अस्ति मैले छाँटेको नि त, छाँटेको यत्रो यत्रो भइहालेछ। टान्सी झारहरू हेर्नु, माछो त यो भित्र माछो अनि सेलहरू थियो, झरी अनि यस्तो भर्ने गरी झरी आउँछ। अनि बादल वर्षा बिजुली साउनको पानीले। लु है हजुरहरू, यस्तो पो छ नि त। मेरो गोलभेडा हेर्नुहोस्, मेरो गोलभेडा, मेरो खोर्सानी, मेरो गोलभेडा, मेरो फुल, मेरो भ्यान्टा। यो चाहिँ खन्यु होइन त, खन्यु कि के भन्छ हौ, नाम पनि जान्दिनँ म त। यति फलिरहेछ हो त्यहाँ गोलभेडा टक्रक्क। यो चाहिँ स्प्रिङ अनियन, यो चाहिँ बजारमा किनेर ल्याएर सस्तो सस्तो पाउँछ नि त अहिले त, अनि धेर भएर चाहिँ यसरी रोपेको मेरो बगैँचामा। भ्यान्टा हेर्नुहोस् है, फुल। यो मेरो नेपाली खोर्सानी, अय्यो मेरो नेपाली खोर्सानी नाम भन्दा नै कस्तो मिठो लाग्ने के, कस्तो अय्या कस्तो हावा चलिदिएको हौ, सुनिँदैन होला केही पनि। भगवान्, मैले खोर्सानी हावा चलेर यो खोर्सानी कसोले मैले मारिनँ है। म त अर्को बिउ भिजाएर पलाउनु लगाएर रोपेर अर्को खाइहाल्छु नि भनेर मरोस्, अब के गर्नु त। यस्तो भाँडोमा छ भने अच्छा के भएर खसेको यो हेर्नु, यहाँ एउटा खसिराखेको रहेछ, बिउ लगेर खान्छु, आफै खसेछ क्या। मरोस् अब, यत्रो भाँडो उचालेर भित्र हुलाइहिँड्नु सक्दैन भनेर छोडिदिएको थिएँ है। के भएर नै पातहरू चाउरी परिसकेको थियो चिसोले है, त्यही पनि के हो के हो, प्लास्टिक ओह्राउँछु कि घर ए भर्याङमा राखेर प्लास्टिक ओह्राइदिनु कि भनेर मैले चाहिँ भर्याङमा राखेको है, तै भयो हौ, मरेन। यसपालि अलिक मौसमले अच्छा लेकिन गरेको थियो नि त, के अरे हिउँ ढिलो पर्यो है। ल अहिले त यसरी फलिराखेको छ, बाफ्रे मेरो खोर्सानी। अस्ति अलिक सानो थियो नि है, अहिले यी बिचरा मेरो खोर्सानी, यसलाई पनि अब मर्ने नै होला भनेर यहीँ राखेको थिएँ। लास्टमा पो यस्तै नि भित्र चाहिँ हुलिराख्छु भनेर भित्र हुले, घर भर्याङमा राखिराखेको थिएँ, त्यही मरेन है। अनि यसरी फलेको छ। यो चाहिँ मैले थाङ्रा लगाइदिएको।
कस्तो फलिराखेको छ है, अनि कस्तो खुसी लाग्छ क्या बिचरा मेरो नेपाली खोर्सानी, मेरो नेपाली डल्ले खोर्सानी। यही देखाउनु मन लागेर क्या यसलाई हेर्नु आएको नि त, झरी परेको परेकै छ, आएकै छुइनँ माथि हो। अनि म चाहिँ अहिले चाहिँ काममा हिँडेको नि त, काममा हिँडेको। अनि चाहिँ यहाँ काममा जानुभन्दा अगाडि चाहिँ माथि चढेको भिडियो देखाउनु मन लागिहाल्यो क्या। यस्तो छ मौसम, पुरा हुस्सु लागेर है, बादल वर्षा बिजुली। म चाहिँ अहिले मेरो काम चाहिँ बिहानको काम चाहिँ यो घरको पछाडिपट्टि हो। यसको पछाडि यहाँ रोड छ, यो रोड क्रस गर्छु, यहाँबाट तल झर्छु, यो रोड क्रस गर्छु, अनि यसको पछाडि हो, यही लाइनमा हो यही। तर अहिले चाहिँ सटर बन्द हुन्छ नि त, अनि पछाडिपट्टिबाट जानुपर्ने हुन्छ। बादल वर्षा बिजुली साउनको पानीले। हेलो, गुड मर्निङ, नमस्ते। ल, यहाँको हाम्रो मौसम चाहिँ यस्तो छ है, एक हप्ता भइसक्यो घाम देखेको छैन है। आज त उक्रिन्छ भनेको थियो, त्यो पनि उक्रिएन भने कस्तो हुने हो? च्याउमा जानुपर्ने, अब चाहिँ म च्याउमा जानुपर्ने हुन्छ है, च्याउ पलाउँछ, यस्तै छ। म च्याउमा गएको पनि भिडियो बनाउँछु नि, कतिको च्याउ पाउँदो रहेछु, च्याउ पलायो कि पलाएन जङ्गलमा है त। र मैले चाहिँ मेरो खोर्सानी बारीहरू पानी धेरै भयो भने पनि यस्तो हुँदो रहेछ है। ल, यो त के भएको यस्तो, यो सिलामलाई के रोग लागेको? यस्तै यस्तै हुन्छ र त, युरिया नलगाई नहुने क्या मान्छेहरूले, बाध्यता। युरिया रे के रे दबाई, हामी अर्ग्यानिक खाने अर्ग्यानिक खाने भनिन्छ नि है। अर्ग्यानिकलाई किराले सत्यानाश बनाइदिइहाल्छ, खानै पाइँदैन। त्यसपछि दबाई त छर्नै बाध्य बनाउँछ नि होइन किराले। यहाँ पिँडालु रोपेको छु, यी पिँडालु, यो चाहिँ फुल हो, हावा चलेर कान्छी झारी फुल्नु आँटिसकेछ, खाइहाल्नु पर्ने थियो तर झरी परेर गए। यिनीहरू चाहिँ आफै पलाएको है, यो कान्छी झारहरू चाहिँ रोपेको होइन। झरी परिराखेको, झरी त छैन अहिले चाहिँ, हावा चल्दैछ क्या, हावा फिटिफिटी परेर हावा चल्दैछ है। ल, यति नै, म चाहिँ जान्छु अब तल। मेरो खोर्सानी एकताल फेरि देखाउँछु ल। मेरो खोर्सानी नै म चाहिँ कस्तो लाग्छ भने मेरो नेपाली खोर्सानी भनेर क्या। अलिक ठुलो हावा आयो भने त भाँच्दैन कि, यता बान्नु पर्ने थियो सँगै पारेर है, भरे आएर बान्नु पर्यो, के भरोसा नि। ल, यति भन्दै म चाहिँ मेरो भिडियोलाई मेरो कौसी खेती कौसी बारीबाटै अन्त्य गरेँ है त। ल, बाई बाई, म चाहिँ अब काममा जानुपर्ने हुन्छ। ल, bye bye, have a good day all.